नमस्कार सम्पूर्ण साथीहरूलाई। जारी युरो कप सेमिफाइनलको समीकरण पुरा भएको छ। गएराति क्वार्टर फाइनलका खेल सम्पन्न भएसँगै सेमिफाइनलमा पुग्ने चार देशको टुङ्गो लागेको हो। 14 देशले भाग लिएको यस प्रतियोगितामा अब चार देश सेमिफाइनलमा पुगेका छन्, जसमध्ये स्पेन, फ्रान्स, इङ्ल्यान्ड र नेदरल्यान्ड। जर्मनीमा जारी युरो कप 2024 फुटबल प्रतियोगिताको सेमिफाइनल समीकरण तय भएको छ। शनिबार राति सम्पन्न अन्तिम दुई क्वार्टर फाइनल खेलपछि तीन पूर्वविजेता स्पेन, फ्रान्स र नेदरल्यान्डसँगै साबिक उपविजेता इङ्ल्यान्ड अन्तिम चरणमा प्रवेश गरेका छन्। पहिलो सेमिफाइनलमा स्पेन र फ्रान्स भिड्नेछन् भने दोस्रो सेमिफाइनलमा नेदरल्यान्ड र इङ्ल्यान्ड आम्ने सामने हुनेछ। क्वार्टर फाइनलमा नेदरल्यान्डले टर्कीलाई 2 का विरुद्ध 1ले हरायो। इङ्ल्यान्डले स्विजरल्यान्डलाई पेनल्टी सुटआउटमा पराजित गर्यो। स्पेनले आयोजक जर्मनीलाई हरायो। फ्रान्सले पोर्चुगललाई पेनल्टी सुटआउटमा हरायो। तीन पटकको विजेता स्पेन 1964, 2008 र 2012मा चौथो उपाधि जित्ने लक्ष्यमा छ भने दुई पटकको च्याम्पियन्स फ्रान्स 1994, 2000 र एक पटकको विजेता नेदरल्यान्ड 1988 पछि उपाधि दावेदार छन्। इङ्ल्यान्ड पहिलो युरो उपाधि जित्ने प्रयासमा छ। स्पेन र इङ्ल्यान्ड लगातार दोस्रो पटक सेमिफाइनलमा पुगेका हुन्। फ्रान्स 2016 पछि पहिलो पटक यो चरणमा पुगेको छ भने नेदरल्यान्ड्स 20 वर्षपछि सेमिफाइनलमा प्रवेश गरेको हो। फाइनल नजिकिँदै गर्दा यी चार शक्तिशाली टोलीबीच कडा प्रतिस्पर्धाको अपेक्षा गरिएको छ भने सेमिफाइनल स्पेन र फ्रान्स यही जुलाई 10 वेनसडे हुनेछ भने अर्को सेमिफाइनल नेदरल्यान्ड र इङ्ल्यान्ड यही जुलाई 11 थर्सडेको दिन हुनेछ भने फाइनल त्यसपछि यही जुलाई 15 मन्डेको दिन हुनेछ। सम्पूर्ण साथीहरूलाई धन्यवाद।